हेलो भाइ दर्शन नमस्ते, तपाईँहरूले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल र तपाईँलाई म आज आफ्नै ड्युटी प्लेसबाट चाहिँ भ्लग बनाइरहेको छु। र यो भ्लगमा चाहिँ तपाईँलाई म के जानकारी गराउन गइरहेको छु भने म के कस्तो कर्म गरिरहेको छु र कसरी चाहिँ बाँचिरहेको छु भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन लागिरहेको छु। र मलाई लाग्छ हामीले श्रम गर्नलाई हिचकिचाउनु हुँदैन अथवा चाहिँ कुनै पनि काम सानो वा ठुलो भन्ने हुँदैन। र मैले यहाँ आएर चाहिँ गरेको कर्म भनेको चाहिँ यो सेल्स एक्जिक्युटिभमा हो। र भनौँ न, यो मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँले हेरिरहनु भएको जुन फुलहरू छन्, यी रङ्गीचङ्गी फुलहरू चाहिँ म बेच्ने काम गर्छु। हेर्नुहोस् है, अब यो ठाउँमा आएर चाहिँ नि अब यो फुलहरू, यो एउटा चाहिँ सेक्सन फुलहरूको सेक्सन हो। यसमा चाहिँ विभिन्न खालका फुलहरू तपाईँ हेर्न सक्नुहुन्छ र यो फुलहरूलाई चाहिँ अरेन्जमेन्ट गरेर घरको अथवा चाहिँ नि कोठाको डेकोरेसन गर्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र यता चाहिँ हाम्रो जस्तो चाहिँ नि ओरिजिनल फुलहरू अथवा चाहिँ नि रियल फुलहरू चाहिँ नपाउने भएकोले गर्दाखेरि चाहिँ प्रायः यस्तो खालको आर्टिफिसियल तर हेर्दाखेरि चाहिँ रियल जस्तो देखिने फुलहरू चाहिँ किनबेच हुन्छ र एकदमै राम्रो खालको हुन्छ। वान टाइम इन्भेस्टमेन्ट भनौँ न, एकचोटि किनिसके पछाडि यसले चाहिँ धेरै समयसम्म चाहिँ यो टिक्छ है। यसलाई चाहिँ तपाईँको पानी पनि हाल्नु पर्दैन। अनि यो सँगै यो फुलहरूलाई चाहिँ कस्तो खालको गमलामा राख्ने, त्यो गमलाहरू पनि यहीँ पाइन्छ होइन। अनि तपाईँले यहाँ हेरिरहनु भएको छ विभिन्न खालका चाहिँ यहाँ फुलहरू देखिरहनु भएको छ र यो फुलहरू चाहिँ एकदमै रियल जस्तो देखिन्छ, आर्टिफिसियल भए पनि एकदमै रियल। तर यो चाहिँ रियल चाहिँ होइन, तपाईँले हेरिरहनु भएको जुन फुलहरू छन् नि त्यो रियल चाहिँ होइन। अनि जस्तै अब यो बारेमा चाहिँ एकचोटि म अर्को भ्लग पनि बनाउँछु, अहिलेलाई यति नै। यहाँबाट चाहिँ सुरु गर्छु। तपाईँ माथि हेर्न सक्नुहुन्छ त्यो एकदमै फ्लावर चाहिँ माथि जुन कलरको छ नि पर्पल कलर, त्यो चाहिँ त्यो फ्लावर तपाईँले सिधा तल पनि सेम फ्लावर देख्न सक्नुहुन्छ। किनभने यहाँ चाहिँ के भन्छ भने यसलाई चाहिँ आउट अफ रिच भन्छ। माथि भएको सामान कस्टमरलाई चाहियो भने अब तल पनि त्यो चाहिँ हुनुपर्छ, आउट अफ रिच हुनु भएन। जस्तै यो फ्लावरको विशेषताको बारेमा तपाईँलाई भनिदिन्छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो एउटा फ्लावरलाई, एउटा फुललाई चाहिँ तपाईँको 249 दिराम, यहाँको युएईको दिराम चाहिँ 249 दिराम पर्छ। अनि यसको तपाईँको बेसलाई हेर्नुहोस् है, यो चाहिँ तपाईँको सिल्भर कलरको छ। अनि यो जुन यो भित्रको छ नि यो चाहिँ तपाईँको एकदमै अलरेडी अट्याच हुन्छ। अनि यो चाहिँ बेस गमला भनिन्छ, हामीले चाहिँ गमला भन्छौँ नेपालीमा। अनि यसलाई चाहिँ एकदमै मजबुत तरिकाले बनाइएको हुन्छ। अनि तपाईँले यो हेर्न सक्नुहुन्छ कस्तो आर्ट होइन, what an art के, एकदमै कस्तो गजबको आर्ट। जस्तै यो तपाईँ हाम्रो गाउँघरमा पाइन्छ नि एक खालको बाँस जस्तो कि, यो चाहिँ सानो खालको बाँस हुन्छ, त्यसैमा यिनीहरूले चाहिँ यो बनाएको आर्टिफिसियल। हेर्नु त पात हाँगा होइन, माथि फुलेको फुल टक्क। यो चाहिँ तपाईँको प्लास्टिक पनि होइन, तर प्लास्टिकको पनि केही मात्रामा हुन्छ र एकदमै यो चाहिँ आर्टिफिसियल फ्लावर हो। हेर्दाखेरि त कस्तो रियल जस्तो देखिन्छ नि होइन। अनि त्यस्तै गरी तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। अब जस्तै यहाँ चाहिँ विभिन्न खालको फ्लावरहरू छन्, माथिदेखि तलसम्म डिस्प्ले गरिएका छन्, हेर्दाखेरि गजबको छ। अब जस्तै तपाईँले यहीँ हेर्न सक्नुहुन्छ। र यतापट्टि यो तपाईँलाई म देखाउँछु, यो चाहिँ फुल राख्ने भेस भन्छ। भेस भनेको चाहिँ गमला सम्झिनुहोस्, अघि नै पनि मैले भनेको छु। यसमा तपाईँले फ्लावरहरू, फुलहरूलाई चाहिँ टक्कसँगले सजाएर पनि टक्क टक्क राख्न सकिन्छ। अब कस्तो खालको फ्लावर राख्ने घरमा तपाईँ यदि डेकोरेसन गर्न चाहनुहुन्छ भने, अब हाम्रोतिर त नयाँ एकदम फ्रेस खालको पाइन्छ ओरिजिनल त्यो पनि। तर यहाँ चाहिँ अब यो आर्टिफिसियल फ्लावर हो। आर्टिफिसियल फ्लावरलाई चाहिँ तपाईँको एकचोटि किनिसके पछाडि, एकचोटि लगाइसके पछाडि तपाईँको बार बार यसलाई उ गर्नु पर्दैन, पानी पनि चाहिँदैन, के पनि चाहिँदैन है। तपाईँले यहाँ हेर्नुहोस् एक खालको जुन फ्लावरहरू छ, तपाईँ हाम्रोतिर त यो यस्तो खालको फुलहरू हुन्नन् पनि होइन। र यो चाहिँ विभिन्न खालको फुलहरू छन्। जस्तै अब यसलाई नै हेरौँ न होइन, एउटा यसलाई चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब एउटा पिस भयो है, एउटा पिसको अब म यसलाई एउटा निकाल्छु। यसको डिजाइन हेर्नुहोस्, डिजाइन चाहिँ यस्तो छ है, कस्तो फुल दामी छ होइन, मेड इन चाइना, चाइनामा बनेको। अनि यसलाई चाहिँ यसरी हेरौँ, यसको प्राइस तपाईँले हेर्नुहुन्छ भने एउटा पिसको है, यो तपाईँ एउटा मुठाको नसम्झिनु, लगभग 69 दिरहम छ यहाँको चाहिँ है। अलिक महँगै छ, एक्सपेन्सिभ छ 69। अहिले तपाईँलाई म सर देखाउँछु, घुमाइदिन्छु है त, टुरिङ गराउँछु। र यो फ्लावरहरूको विशेषताको बारेमा अनि यसको डिस्क्रिप्सनको बारेमा अनि कसरी हामी चाहिँ अरेन्ज गरेर कस्टमरलाई बेच्छौँ, यो कुराहरू चाहिँ म तपाईँलाई अर्को भिडियोमा बताउँछु। अहिलेलाई म हल्का हल्का टुरिङ मात्र गराउँछु है त। अनि यो चाहिँ फ्लावरको हो। अरू सामान के के बेच्दो रहेछु भन्ने कुराको भिडियोमा फेरि पनि म जानकारी गराउनेछु, के के सामान बेच्दो रहेछु भनेर आगामी भिडियोमा। अहिलेलाई भने चाहिँ यति नै। अनि यो एउटा फ्लावर भयो सेक्सन। अनि अर्को भनेको चाहिँ फेरि यहाँ छ, यो यसरी पनि हामी बेच्छौँ। अनि यो चाहिँ यस्तो कलरको विभिन्न कलरको फ्लावरहरू चाहिँ यहाँ पाइन्छ। अनि डिजाइन पनि फरक फरक। अनि यो पनि अर्को छ, जस्तै यो चाहिँ बकेट भन्छ, फ्लावर बकेट। बकेटभित्र चाहिँ तपाईँले हेर्नुहोस्, यो हाम्रोतिर पाइने कतिपय फ्लावरहरू छन्, कतिपय चाहिँ हाम्रोतिर नपाइने खालको पनि थुप्रै छन् है। अनि यी सबै फ्लावरको बारेमा चाहिँ म एउटा भिडियोमा बनाउँछु पक्कै पनि। अनि म तपाईँलाई देखाउनेछु र आफ्नो घर सजाउनको लागि अनि चाहिँ कोठा सजाउनको लागि कसरी अरेन्ज गर्न सकिन्छ, कस्तो खालको कलर कम्बिनेसन गर्न सकिन्छ, तपाईँलाई पनि आइडिया हुनेछ भन्ने अपेक्षा राखेको छु। र एक खालको चाहिँ डेकोरेसन जस्तै आइडियाजहरू मैले जुन गरिरहेको एउटा हुन्छ नि एक्सपिरियन्स अनुसार चाहिँ म तपाईँहरूलाई एक दिन फ्लावर पनि यो फुलको चाहिँ अरेन्जमेन्ट गरेर कस्तो खालको कलर कम्बिनेसन गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउनेछु। र अर्को भ्लग एउटा बनाउनेछु, त्यो भ्लगमा चाहिँ तपाईँले यो बारेमा जानकारी लिन सक्नुहुनेछ। यो भ्लग चाहिँ विशेष गरी यो फुल भनौँ न बगैँचा फुलको बारेमै चाहिँ छ। अनि अर्को भ्लग म फेरि पनि अरू थुप्रै सामानहरू छन्। अब अहिलेलाई चाहिँ विशेष गरी I'm focus to the flower section only है त। Thank you very much for watching this live. Thank you. यो भिडियोलाई हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. See you on the next